कमलामाई नगरपालिकाले सडक पूर्वाधारको क्षेत्रमा दुईटा वैकल्पिक मार्गको निर्माण गर्यो। एउटा कमलामाई नगरपालिका 8बाट सर्लाहीको जोड्ने बाटो जुन बर्दिवासबाट घुमेर आउनु पर्थ्यो सिधै बाटो एउटा बनायो, त्यसको ट्र्याक खोलेको छ र त्यसमा पोहोर 1 करोडको काम भयो, अहिले अर्को करोडको काम त्यहाँ हाली परिसकेको छ। अर्को भनेको कमलामाई नगरपालिकाको वार्ड नम्बर 7बाट सिधै गोलन्जोर गाउँपालिका जोडेर खन्या खर्क ल्याउने अभियानमा छ। जुन ठाउँमा पैसा परेर काम भइरहेको छ त्यो योजना जम्मा 69 करोडको जस्तो लागेको छ मलाई। त्यो योजना आगामी साल बहुवर्षमा हाल्ने योजनामा छौँ। भने कमलामाई नगरपालिकाको तर्फबाट हामीले चुनावी बेलामा धेरै ठुलो मैले लेखेको छैन, चुनावको बेलामा वर्षमा 5 किलोमिटर बाटो पिच गर्छु भने मेरो चुनावी घोषणापत्रमा छ, बुझ्नु। त्यो घोषणापत्र मुताबिक मेरो नगरपालिकामा त्योभन्दा बेसी बाटो पिच हुँदैछ, बुझ्नु। सदरमुकामका ठाउँमा जानको लागि कमलामाई नगरपालिकाको सबभन्दा गाह्रो 12 नम्बर वार्ड, त्यहाँ अहिले पनि गाडी जान हिउँदमा जान्छ, बर्खामा जान गाह्रो छ र त्यसलाई पनि म सहज रूपमा सञ्जाल जोडेर कमसेकम कमलामाई नगरपालिकाको 14वटै वार्डमा वार्ड कार्यालयसम्म बाटाको सहजता हुनुपर्छ भन्नेमा छु। अब सबै ठाउँमा पिच हुन्छ कि हुँदैन भन्दा सबै ठाउँमा पिच हुँदैन, म यहीँ भन्छु। के भन्दा नेपालको छैटौँ नगरपालिका हो, भूगोलको हिसाबले ठुलो, जहाँ 482 वर्ग किलोमिटर ठुलो छ। र त्यो भौगोलिक विकटतामा सबै ठाउँमा म बाटो पुग्छ भन्न सक्दिनँ, तर कमलामाई नगरपालिकाको आय स्रोतले भ्याउने समान बाटाहरूलाई पुरा गर्दैछ। जस्तो कमलामाई नगरपालिकाको बुद्धनगर चोकदेखि यो हाम्रो बुदुना खोलासम्म, जिर्गा खोलासम्म हाम्रो पिच गर्ने प्रदेशबाट पैसा परिसकेको छ, बुझ्नु। 2 वर्षभित्रमा त्यहाँ प्रोजेक्ट परेर त्यहाँ ठेकदार निर्माण कम्पनीको मान्छे गएर बसिसकेको छ। त्यो एउटा ठुलो बाटो त्यसरी राम्रो बन्दैछ। अर्को मदन भण्डारी राजमा ठुल्ठुला हाइवेले छोएको हुनाले गर्दा अब कमलामाई नगरपालिकाभित्र सामान्यतया गाउँ गाउँमा सबै ठाउँमा भन्न सक्दिनँ, तर सदरमुकामका सञ्जालमा वरिपरि जोडिएका बाटाहरूको पनि कालोपत्रे हुँदैछ। यसले गर्दा बाटो सञ्जाल जोड्ने कुरामा कमलामाई नगरपालिकाको वार्ड नम्बर 10मा पिचको बाटो भइरहेको छ, अहिले पनि त्यहाँ काम भइरहेको छ। त्यसले गर्दा हाम्रो बाटाका कामहरूमा चाहिँ कमलामाई नगरपालिका अगाडि बढिरहेको छ।